नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा नै नेकपा माओवादी केन्द्रको बटम लाइन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको सेटिङ भएको प्रश्न देखिएकाले छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्ने निष्कर्ष। गृहमन्त्रीले राजीनामा नदिएसम्म पछि नहट्ने अडान। गृहमन्त्रीको राजीनामा मागेर सदन अवरोध गर्नु लोकतन्त्र विपरीत रहेको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। मंगलबारदेखि संसदका नियमित गतिविधि सञ्चालन हुने दावी। कतिपय पक्षमा सत्ता छोड्नु परेकाले बेचैनी र कुण्ठा प्रकट भएको तर्क। बैंक तथा वित्तीय संस्थाहरूको कर्जा विस्तार गर्दा उत्पादन क्षेत्रलाई ध्यान दिनुपर्ने नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलको भनाई। कुल प्रवाहित कर्जाको ठूलो हिस्सा सीमित व्यक्ति तथा समूहमा जाने गरेको विषय राष्ट्र बैंकको चासोका साथ हेरिरहेको जिकिर। वित्तीय संस्थाका सञ्चालकहरूले के कति कर्जा लिन पाउने नपाउने भन्ने विधेयक मार्फत स्पष्ट भएर आउने भनाई। पूर्व राजा वीरेन्द्र शाह लगायतका परिवारको हत्या भएको 24औं स्मृति दिवसका अवसरमा विभिन्न कार्यक्रम गरी मनाइयो। जावलाखेल स्थित पूर्व राजा वीरेन्द्र शाहको शालिगमा माल्यार्पण। अन्तर्राष्ट्रिय समाचारमा नाइजेरियाको उत्तर मध्य सहरमा मुसलधारे वर्षापछि आएको बाढीले कम्तीमा 200 जनाको मृत्यु, 500 भन्दा बढी बेपत्ता। युक्रेनले रुसमा अहिलेसम्मकै सबैभन्दा ठूलो लामो दूरीको आक्रमण गर्यो। रुसद्वारा कडा शब्दमा निन्दा। र खेल समाचारमा हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न जाने नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको विदाई। नेपाली टोलीसँग राष्ट्रले गरेका आशालाई पूरा गर्नका लागि उच्च मनोबलका साथ मैदानमा उत्रन खेलकुद मन्त्री तेजुलाल चौधरीको आग्रह। नेपालले यही जुन 5 मा हङकङसँग घरेलु मैदानमा खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
अनावश्यक रूपमा गृहमन्त्रीको राजीनामा मागेर सदन अवरोध गर्नु लोकतन्त्र विपरीत रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क। जन्मिँदै राजा हुने वंश परम्परा र दास मानसिकताको वकालत गर्नु मूर्खता भएको टिप्पणी। भिजिट भिसा प्रकरणमा छानबिनका लागि गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने माओवादी केन्द्रको अडान कायमै। मंगलबार विपक्षी दलको बैठक बसेर थप रणनीति तय गर्ने। कर्जा विस्तारलाई केन्द्रीकृत गर्नुभन्दा उत्पादन क्षेत्रलाई ध्यान दिनुपर्नेमा राष्ट्र बैंकका गभर्नर पौडेलको जोड। कुल प्रभावित कर्जाको ठूलो हिस्सा सीमित व्यक्ति तथा समूहमा जाने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने भनाई। नाइजेरियाको उत्तर मध्य शहरमा मुसलधारे वर्षापछि आएको बाढीले कम्तीमा 200 जनाको मृत्यु, 60 वर्ष यताकै सबैभन्दा खराब वर्षा भएको अधिकारीहरूको भनाई। र अखिल नेपाल फुटबल संघद्वारा हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टिमको विदाई। खेल र खेलाडीको विकासका लागि सरकार सदैव गम्भीर रहेको खेलकुद मन्त्रीको भनाई।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीको राजीनामा मागेर सदन अवरुद्ध गर्नु लोकतन्त्र विपरीत रहेको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अनावश्यक रूपमा गृहमन्त्रीको राजीनामा माग गरेर विपक्षीले सदन अवरोध गर्नु लोकतन्त्र विपरीत रहेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले मंगलबारदेखि संसदका नियमित गतिविधि सञ्चालन हुने दावी गर्नुभयो। संसदको गतिरोध अन्त्य गर्ने विषयमा आफूले प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डसँग वार्ता र संवाद गर्न खोजे पनि जानी जानी सम्पर्कमा नआएको जिकिर गर्नुभयो। गृहमन्त्रीमाथि कुनै उजुरी वा छानबिन नचलेको अवस्थामा राजीनामा दिनुपर्ने कुनै कारण नभएको उहाँले बताउनुभयो। उहाँले सडकमा कुनै समूहले केही माग लिएर बस्दा पनि कुदेर गएर समर्थन गर्ने र सदन पनि अवरोध गर्ने कामले प्रतिगमनलाई सहयोग पुग्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले अर्थतन्त्र ओह्रालो लागेको तथा अराजकता र असन्तुष्टवादीहरूले विरोध गरिरहेका बेला बेग्लै चुनौतीको अवस्थामा बजेट आएको उल्लेख गर्दै उहाँले राजतन्त्र आजको बहसको विषय नै नभएको बताउनुभयो। उहाँले आजको समाजमा जन्मिँदै राजा हुने वंश परम्परा र दास मानसिकताको वकालत गर्नु मूर्खता भएको तर्क गर्नुभयो। कतिपय पक्षमा सत्ता छोड्नु परेकाले बेचैनी र कुण्ठा प्रकट भएको टिप्पणी गर्दै उहाँले सरकारको राम्रो काम नदेख्ने र असफलता गराउन खोज्ने घण्टा कर्ण प्रवृत्ति देखिएको बताउनुभयो।
छोड्नु परेको, सत्ता प्राप्त गर्न नपाएको, सत्तामा बस्न नपाएको अथवा लुटमारमै संलग्न छन् अस्थिरतावादीहरू, अराजकतावादीहरू। त अर्कोतिर अर्को अस्थिरतावादी, यिनीहरूको चाहिँ बेचैनी प्रकट हुन्छ, कुण्ठा प्रकट हुन्छ, हरेस, हताशा, कुण्ठा, विरक्ति यो प्रकट हुन्छ। यस्ता तत्त्वहरू अर्को केही इस्यु पाए पनि नपाए पनि इस्यु बनाएर उफ्रिने, कराउने र आफूलाई कुछ पृथक देखाउने, आफू जे हुन् त्योभन्दा गलत ढङ्गले चित्रण गर्ने दक्षिणपन्थी प्रतिगामी प्रवृत्तिहरू, अराजकतावादी कुण्ठाग्रस्त प्रवृत्तिहरू र त्यसै गरेर अर्को थरी कुण्ठाग्रस्त पराजित मानसिकता, छटपटी, त्यो खालका तत्त्वहरू सबै मिलेर नै अहिले देशमा अस्तव्यस्तता, अराजकता खडा गर्न खोज्ने, अस्थिरता खडा गर्न खोज्ने, सरकारलाई असफल देखाउन खोज्ने प्रयास भइरहेछ। सरकारका कुनै कामको चर्चा नगर्ने, काम देख्यो भने पनि त्यसको खोट लगाउने र राम्रो गर्यो भन्न नसक्ने, राम्रो कुरो देख्न नसक्ने, राम्रो कुरो सुन्न नसक्ने, राम्रो कुरो भन्यो भने भरे हेर्नुपर्छ गालीको बौछार गरे हुन्छ, किनभने ती घण्टाकर्ण हुन्। घण्टाकर्णले राम्रा कुरा सुन्नुपर्छ भनेर कानमै घन्टी झुन्ड्याएर घन्ट्याङ घन्ट्याङ हिँड्थ्यो। अब घन्टी झुन्ड्याउनु त नेपालमा त मामुली कुरा भइसक्यो। कानमा घन्टी झुन्ड्याएर हिँड्ने घण्टाकर्णहरू, थुप्रै प्रकारका घण्टाकर्ण, यो तिनै प्रवृत्तिका घण्टाकर्णहरू नेपालमा छन्। राम्रा कुरा सुन्नै नहुने, त्यसको आलोचना, विरोध, निन्दा, गाली गलौज जे पनि गर्न तयार हुने त्यो खालको प्रवृत्ति र अहिले हामी माथि केन्द्रित गरेर आक्रमण गरिएको छ र सरकारमाथि पनि आक्रमण केन्द्रित छ, किनभने हो हामीले लिड गरिराखेका छौँ। भोलि चल्न दिन्नौँ भनेका छन् संसद, भोलि संसद चलाउँ भनेर मैले प्रचण्डजीसँग पनि कुरा गर्न खोजेँ। हामी लिडरहरूको बिचमा अलिकति छलफल पनि गरौँ भनेर उहाँ सम्पर्कमा आउन चाहिरहनु भएको छैन। उहाँलाई थाहा नभएको होइन, उहाँलाई धेरैतिरबाट खोजी गर्दा पनि उहाँ फेला पर्नुभएको छैन। उहाँहरू कुरा नगर्ने, बन्द गर्ने मुडमा हुनुहुन्छ होला। म भन्न चाहन्छु, संसद यस्ता नचाहिने कुरामा संसदको कारबाही रोकेर देशको विकासको गतिलाई अवरुद्ध गर्ने खालका काम, जनप्रतिनिधिहरूलाई निष्प्रभावी बनाउने काम, असफल बनाउने काम निरर्थक ढङ्गले अहिले केही नपाएर अब गृहमन्त्रीको राजीनामा, केही तथ्य, केही प्रमाण, केहीले गृहमन्त्रीलाई छुनु पर्यो, केहीले छोएको छैन, केही भएको छैन। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा के सोध्यो पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यसकारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू मेन्टल्ली तयार भएर बस्नुहोस्, संसद अवरोध हुँदैन। यसरी संसद अवरोध चल्दैन। यो जहिले पनि संसद अवरोध, जहिले पनि संसद अवरोध, दुईजना उठ्यो, करायो, हल्ला गर्यो, संसद अवरोध। संसद अवरोध त्यसरी हुन सक्दैन। त्यसकारण उहाँहरू कराउनु होला, तर संसद अगाडि बढाउनुपर्छ। यसै ढङ्गले धेरै भयो उहाँहरूको ज्यादती पनि धेरै भयो क्या, अब अति नै भयो। उहाँहरूलाई सडक पनि चाहिएकै छ, त्यहाँ पनि वितण्डा खडा गर्नै भएको छ, त्यहाँ पनि बाटो जाम गर्नै भएको छ। अनि जो बोल्छ, जसले अलिकति कुरा गर्छ, कसैले बोल्यो, आफ्ना माग बोल्यो भने मेरो समर्थन छ भनेर त्यहाँ कुदेर पुग्छन् यिनीहरू। कोही बोल्यो, कोही माइतीघर मण्डलामा आयो अरे भनेर सुनेपछि जेसुकै कारणले होस्, साइलाले पैसा साप्टी लिएको तिरेन मलाई भनेर माइतीघर मण्डलामा कोही आयो भने विपक्षी पार्टीहरू सबै कुदेर मण्डलामा पुग्ने, हामी साथमा छौँ, आन्दोलन नछोड्नुहोस्, सरकारले तपाईँलाई धोका दिन सक्छ, धोका नपाउनुहोस्, माग पुरा गराएर छोड्नुहोस्, तपाईँले पैसा पाउनै पर्छ, सरकारले तिर्नुपर्छ भन्छन्। यस्तो खालको तरिका छ उहाँहरूको शैलीको कुरा गरेँ मैले। यो तरिका होइन पोलिटिकल पार्टीहरूको। म पोलिटिकल पार्टीहरूलाई, अपोजिसनलाई पनि आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, सरकार देशमा सुशासन र विकास बाहेक केहीमा ध्यानै छैन, नचाहिने कुरामा सरकारको ध्यान छैन, यस काममा लागेको छ सरकार। हामी सबै देशमा सुशासन र विकासको काममा लागौँ। विपक्षीलाई म आग्रह गर्न चाहन्छु, रचनात्मक ढङ्गले आलोचना गर्नुहोस्, ठिक छ, तर अर्घेला कुरा गरेर अनि राजीनामा कसैको माग्यो, राजीनामा गरेन भने संसद बन्द, त्यो हुँदैन। यो प्रतिगमनलाई सहयोग हो, प्रतिगामी कदम हो, असंवैधानिक क्रियाकलाप हो, संविधान विपरीतको, व्यवस्था विपरीतको, लोकतन्त्रको मर्यादा विपरीतको कदम हो यो।
उहाँले खास परिस्थितिबाट देश अगाडि बढिरहेको गम्भीर मोडमा सरकारको बजेट प्रस्तुत भएकाले यसका पक्षमा तर्कपूर्ण रूपमा आफ्ना कुरा राख्न सांसदहरूलाई निर्देशन दिनुभयो। साथै उहाँले संसदीय गतिविधिलाई महत्व दिन मन्त्रीहरूलाई समेत निर्देशन दिनुभयो। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा छानबिनका लागि गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने निष्कर्ष निकालेको छ। सिंहदरबारमा सोमबार बसेको माओवादी संसदीय दल बैठकले भिजिट भिसा प्रकरणमा सेटिङ भएको प्रश्न देखिएकाले छानबिनका लागि गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने दलको निष्कर्ष रहेको माओवादी उपमहासचिव वर्षमान पुनले जानकारी दिनुभयो। अहिलेसम्मको परिस्थिति हेर्दा गृहमन्त्रीको राजीनामाको अडानबाट पछि हट्न नसक्ने उहाँले बताउनुभयो। उपमहासचिव पुनले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर विपक्षीले मात्रै नभई आम सञ्चार माध्यम र जनसमुदायले नै भनिरहेको अवस्थामा गृहमन्त्रीले छानबिनमा सहयोग गर्नुपर्ने उल्लेख गर्नुभयो।
जुन पहिलेको परिस्थिति थियो कि उहाँले पठाएको सहसचिव, बदनाम सहसचिव त्यहाँ जाने, आकस्मिक अख्तियारले छापा मार्न लागेपछि फिर्ता बोलाउने, उहाँकै सचिवालयको मान्छे यस्तै केसमा परेकाहरू हुने, फेरि त्यही पनि सरुवा फरुवा गर्ने, यस्ता अस्वाभाविक जो प्रक्रियाहरूले उहाँलाई पनि यो विवादमा तानेको छ। यसको लागि विस्तृत छानबिन आवश्यक हुन्छ नै, तर उहाँमाथि प्रश्न उठिसकेपछि नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्दा नै उपयुक्त हुन्छ। यो विपक्षले भनिरहेको छैन, आम मिडियाले भनिरहेको छ, जनसमुदाय जनताको तहमा यो विश्वास छ कि भिजिट भिसा प्रकरणमा सेटिङ भएको छ, भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भन्ने स्पष्ट तथ्य स्थापित छ। अब को छ भन्ने त छानबिनले देखाउँछ। छानबिनको लागि उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने दलको स्पष्ट निर्णय छ। आजै फेरि प्रधानमन्त्री खास गरी काङ्ग्रेस सभापतिजीले एउटा छलफल, यो सबै परिस्थितिमा छलफल गरौँ भनेर बैठक आयोजना गर्नुभएको छ। त्यहाँ अध्यक्ष लगायत साथीहरू गइराख्नु भएको छ, त्यहाँ पनि छलफल हुन्छ। त्यसरी भोलि हामी बिहान सदनभन्दा अगाडि विपक्षी दलका नेताहरू बस्छौँ हामी, त्यसमा पनि हुन्छ। तर अहिलेसम्म सबै कोणबाट हेर्दा राजीनामाबाट पछि हट्ने अवस्था छैन। गृहमन्त्री को तानिन्छ, गृह सचिव या डिजीहरू या कार्यालय प्रमुख को तानिन्छ भने त अन्वेषण अनुसन्धानपछि तानिन्छ, जो तानिए पनि तानिन्छ। तर फेरि हिजोका थिए अस्तिका थिए भन्दै आज उठेको विषयलाई विषयान्तर गर्न मिल्दैन। आजको विषय हो नि त, आजको तथ्य के स्थापित छ भने त्रिभुवन विमानस्थलमा अध्यागमनमा अनियमितता भएको छ, त्यहाँ सेटिङमा चाहिँ काम भएको छ। भिजिट भिसा प्रकरणमा हजारौँ मान्छे सेटिङमा उडाइएको छ, जो सेटिङमा पर्दैन त्यसलाई चाहिँ फिर्ता गरिएको छ, दुःख दिइएको छ जेन्युन मान्छेलाई पनि भन्ने तथ्य आम रूपले स्थापित भएको छ। यो कुराको छानबिन हुनुपर्छ। छानबिन गर्नुको अर्थ गृहमन्त्री दोषी कसैले भनेको छैन, तर छानबिन अगाडि उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने दलको हो, प्रतिपक्षहरूको हो।
मंगलबार संसद बैठकभन्दा अगाडि विपक्षी दलको बैठक बसेर थप रणनीति तय गर्ने उहाँले बताउनुभयो।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंक तथा वित्तीय संस्थाहरूको कर्जा विस्तार गर्दा उत्पादन क्षेत्रलाई ध्यान दिनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा गभर्नर पौडेलले कर्जा विस्तारलाई केन्द्रीकृत गर्नुभन्दा उत्पादन क्षेत्रलाई ध्यान दिएर कर्जा विस्तार गर्नुपर्ने बताउनु भएको हो। अहिले कर्जा विस्तार केन्द्रीकृत हुँदै गएको र कुल प्रभावित कर्जाको ठूलो हिस्सा सीमित व्यक्ति तथा समूहमा जाने गरेको विषय राष्ट्र बैंकको चासोको विषय भएको उहाँले बताउनुभयो। उहाँले कर्जा विस्तारको तथ्याङ्कलाई हेर्दा केही व्यक्तिलाई मात्रै धेरै ऋण गएको छ कि भन्ने देखिएको धारणा राख्नुभयो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनलाई संशोधन गर्न भनेको विधेयकमाथिको छलफलका क्रममा गभर्नर पौडेलले वित्तीय संस्थाका सञ्चालकले के कति कर्जा लिन पाउने नपाउने भन्ने विधेयक मार्फत स्पष्ट भएर आउने बताउनुभयो।
प्रवाह कसरी भइरहेको छ भन्ने चाहिँ हामीले हेर्दाखेरि तपाईँहरूले दिएको ऐनहरू अनुसार हेर्दाखेरि ऋण केही हदसम्म केन्द्रीकृत हुँदै गएको हो कि भन्ने एउटा कन्सर्न छ। त्यसलाई यहाँहरूले अझै हेर्नुहोला भन्ने मेरो रिक्वेस्ट छ। अर्को, सञ्चालकले कर्जा लैजाँदाखेरि पाउने कि नपाउने, कति लैजान पाउने, सञ्चालक भनेको के हो, ब्याङ्कको होइन, ब्याङ्क चलाउने मान्छे र व्यवसायको बिचको फरक हुनुपर्छ कि पर्दैन हाम्रो देशमा होइन, अरू देशमा छ भन्दैमा हाम्रो देशमा हुनुपर्छ कि पर्दैन, अथवा हाम्रो देशमा भइरहेको जुन स्थिति छ ऋणको प्रवाहदेखि लिएर सबै स्वार्थको द्वन्द्वहरूबाट, त्यो परिस्थितिमा हामीले देखेको चुनौतीहरू के हो र यसलाई कसरी अगाडि लैजाने भन्ने कुरो चाहिँ मेरो विचारमा एउटा कानुनी रूपमा त्यसलाई निरूपण गर्न खोजिएको जस्तो मलाई लागेको छ। र यसमा यहाँहरूले धेरै खालको स्टेक होल्डरहरूको छलफल सुन्नु भएकै छ। अब यहाँ पनि मैले मेरा साथीहरूले भन्नुहुनेछ, तर केही स्ट्रिक्ट पोलिसी रिकमेन्डेसन्सहरूको लागि चाहिँ नीतिगत रूपमा बनाइएको छ, यहाँहरूले देखिहाल्नु भएको छ। अहिले हामीले हेर्दाखेरि सबैभन्दा ठुला कुराहरू, अरू त अब डेफिनेसनहरू होइन, डिजिटल करेन्सीहरूदेखि लिएर अरू कुराहरू आएको छ। सबैभन्दा ठुलो कुरो चाहिँ यो उल्लेख्य स्वामित्व भएका व्यक्ति र ब्याङ्कसँग सम्बद्ध व्यक्तिहरूले कर्जामाथि उनीहरूको हक अधिकार कति रहन्छ भन्नेलाई चाहिँ एकदमै स्पष्ट गर्न खोजेको छ। र सम्पत्तिमाथिको अधिकारसँग रिलेटेड कतिपय संवैधानिक प्रावधान पनि छन्। ऐतिहासिक रूपमा धेरै कुरा थाहा छ। हाम्रो पहिला हाम्रो देशमा चाहिँ होइन, हामी हर्ने भर्ने सबै अधिकार एकजनामा थियो, त्यहाँबाट हामी आएको छौँ बिस्तारै बिस्तारै। त्यो परिप्रेक्ष्यमा हाम्रो देशलाई कसरी अगाडि लैजाने भन्ने कुरो चाहिँ यो कानुनले धेरै हदसम्म पनि उ गर्छ, निर्देशित गर्छ जस्तो मलाई लाग्छ। मैले अहिले यी चिजहरू, यो धेरै सेन्सिटिभ चिज हो, मेरो तर्फबाट हजुरहरूलाई मैले यदि भन्नुपर्ने हो भने यसमा चाहिँ यहाँहरूको ध्यान जाओस् होइन, मान्यज्यूहरू सबैको गइरहेको पनि छ। मेरो सजेसन मात्रै हो कि यो नै सबैभन्दा ठुलो कुरो हो जस्तो मलाई लाग्छ। यहाँनिर यसले हाम्रो आर्थिक भविष्यलाई निर्धारण गर्छ। अर्को अब डिजिटल ब्याङ्कहरू, मुद्रा ब्याङ्किङ, सुरक्षणहरू जस्तो कुराहरू, नयाँ कुराहरू आएको छन्। यो त समयसँगै आइरहेको कुराहरू हो। कतिपय हामीले यसमा छलफलहरू पनि गरिराखेका छौँ, त्यसलाई अब नीतिगत रूपमा कसरी लैजाने भन्ने भयो। त्यसबाहेक अरू अरू उहाँहरूले भन्नुभयो सञ्चालक समितिको प्रतिनिधित्वदेखि लिएर प्रदेश सरकारहरूले ऋण कलेक्ट गर्न खोज्यो भने कुन मेकानिजम युज गर्ने होइन, यो मेकानिजम, यस्ता अरू अरू सामान्य कुराहरू जस्तो मलाई लाग्छ। मैले सामान्य भन्न उपयुक्त हुन्छ हुँदैन थाहा छैन, तर अर्थशास्त्रीको रूपमा भनेको रूपमा लिइदिनु होला त्यो सामान्य भनेकोलाई चाहिँ होइन। तर यो मेजर चाहिँ हाम्रो अर्थतन्त्र, हाम्रो ऋणको संरचना र हाम्रो ब्याङ्कको संरचना नै परिवर्तन गर्ने केही चिज आएका हुनाले यिनीहरूले चाहिँ जुन लिएर आएको छ त्यो चाहिँ एकदम साइस्मिक, त्यो ठुलो भूकम्प आएको जस्तो चाहिँ परिवर्तन हुन सक्छ।
बैठकमा सांसदहरूले बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमनका लागि प्रभावकारी व्यवस्थाका साथ विधेयकलाई अघि बढाउनु पर्ने सुझाव दिएका थिए। 10 दिने चीन भ्रमण सकेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फर्कनु भएको छ। एमाले नेताहरू र सरकारका मन्त्री सहितको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै Chinese for Association of International Understanding संस्थाद्वारा आयोजित कार्यक्रममा सहभागी हुन गत जेठ 10 गते चीन भ्रमणमा जानुभएकी भण्डारी सोमबार बिहान नेपाल फर्कनु भएको हो। चीन भ्रमणमा रहँदा पूर्व राष्ट्रपति भण्डारीले चिनिया उपराष्ट्रपति हानचेङ, सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान चाओ लगायतका चिनिया नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। चीनको 10 दिने भ्रमण समग्र रूपमा सफल रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जानकारी दिनुभयो। नेपाल र चीनको पुरानो सम्बन्ध, लामो समयदेखिको मित्रतालाई अझै सुदृढ गर्ने, दुई देशबीचका समझदारी सम्झौताहरूलाई पुनर्जागृत गर्ने सद्भाव भ्रमण रहेको मन्त्री भण्डारीले बताउनुभयो। छलफलका क्रममा चिनिया पक्षबाट सहमतिलाई कार्यान्वयन गर्ने खालका प्रतिबद्धता व्यक्त भएको मन्त्री भण्डारीले जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूको राजकीय भ्रमणको बेला गरिएका सहमतिहरू, खास गरी ट्रेड प्रमोसनका लागि गरिएका कतिपय विषयहरूमा पनि सम्मानज्यूले चासो राख्नुभयो र चिनिया पक्षबाट यी सबै विषयहरूमा हामी सरकारी स्तरबाट पनि यसलाई समाधान गर्ने, छलफललाई निरन्तरता दिने, सहमतिलाई कार्यान्वयन गर्ने त्यो खालको वचनबद्धता हामीले पायौँ। त्यहाँ विभिन्न स्तरमा छलफलहरू भए, डायलगहरू पनि भए। ती छलफलका निष्कर्षहरू दुई देश बीचको सम्बन्धलाई अझ उन्नत रूपबाट अगाडि बढाउने, हार्दिक ढङ्गबाट हाम्रा आपसी सम्बन्धहरूलाई मजबुत बनाउने कुरामा विभिन्न स्तरमा चाहिँ हामीले ती छलफलहरूमा सहभागी भयौँ। पार्टीको तर्फबाट पार्टीका विदेश विभाग प्रमुख, पार्टीका सचिव, पूर्व उप प्रधानमन्त्री लगायत पार्टी स्थायी कमिटीका सदस्यहरू र हाम्रो नेपाल रेडियो नेपाल, नेपाल टेलिभिजनका बोर्ड अध्यक्ष, चिनिया पक्षसँग अलि जानकार व्यक्तित्वहरू सहभागी भयौँ। म सरकारको तर्फबाट सम्माननीय पूर्व राष्ट्रपतिज्यूको भ्रमणमा सहभागी भए र भ्रमणले दुई देशको सम्बन्धलाई अझ मजबुत गर्ने र हाम्रा सरोकारका विषयहरूमा हामीले विभिन्न फोरममा स्पष्ट रूपमा राख्यौँ। ट्रान्स हिमालयन जस्ता हाम्रो विकाससँग जोडिएका, द्विपक्षीय हितसँग जोडिएका कतिपय सन्दर्भहरूलाई हामीले स्पष्टताका साथमा राख्यौँ।
Chinese for Association of International Understanding संस्थाद्वारा आयोजित कार्यक्रममा 60 देशका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपालका तर्फबाट पूर्व राष्ट्रपति भण्डारीले नेतृत्व गर्नुभएको भ्रमण टोलीमा नेकपा एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग मन्त्री दामोदर भण्डारी, एमाले नेता कर्ण थापा लगायतको सहभागिता थियो। पूर्व राजा ज्ञानेन्द्र शाह लगायत परिवारको हत्या भएको 24औं स्मृति दिवसका अवसरमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस अवसरमा स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले सोमबार जावलाखेल स्थित पूर्व राजा वीरेन्द्रको शालिगमा माल्यार्पण गर्दै श्रद्धाञ्जली सभाको आयोजना गरेको थियो। विक्रमसम्म 2058 जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा राजपरिवारको भोजको कार्यक्रममा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराज कुमार निराजन, अधिराज कुमार श्रुति, वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, राजपरिवारका अन्य सदस्यको हत्या भएको थियो। सो घटनामा तत्कालीन युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र पनि अस्पतालमा अर्धमूर्छित अवस्थामा उपचाररत रहेपछि तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहलाई नायबी घोषणा गरिएको थियो। दरबार हत्याकाण्डमा तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको दुई सदस्यीय समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन बुझाएको थियो। राजा वीरेन्द्रको वंश नाश भएको सम्झनामा प्रत्येक वर्ष जेठ 19 गते विशेष कार्यक्रम गरी स्मरण गरिँदै आएको छ।
सार्वजनिक यातायात नचल्दा यात्रुहरू मर्कामा परेका छन्। यातायात व्यवसायीहरूले सोमबारदेखि देशभर अनिश्चितकालीन बन्दको घोषणा गर्दै यातायात सेवा ठप्प पार्दा सर्वसाधारणले शास्ति भोग्नु परेको हो। सार्वजनिक यातायातका साधन बन्द हुँदा देशभर यसको प्रभाव परेको छ। दैनिक कामकाजका लागि सार्वजनिक यातायातको प्रयोग गर्ने तथा आफ्नो गन्तव्यमा पुग्ने सर्वसाधारण समेत अलपत्र परेका छन्। केही सार्वजनिक ट्याक्सी साझा यातायात चले पनि अन्य निजी बाहेकका सवारी साधन भने चलेका छैनन्। गण्डकी प्रदेश सरकारले संविधान विपरीत राइड सेयरिङ नियमावली ल्याएको भन्दै 7 बुँदे मागसहित सोमबार देशैभरिका सार्वजनिक यातायात बन्द गर्ने सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिले घोषणा गरेको थियो।
विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले पदभार ग्रहण गर्नुभएको छ। सोमबार बोर्डको कार्यालय पुगेर अध्यक्ष हुमागाईले पदभार ग्रहण गर्नुभएको हो। मन्त्री परिषदको जेठ 12 गते बसेको बैठकले उहाँलाई बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। पदभार ग्रहण गर्दै अध्यक्ष हुमागाईले आफूले अघिल्लो कार्यकालमा थालनी गरेको राष्ट्रिय विज्ञापन नीति जारी गर्ने, विज्ञापन ऐन संशोधन लगायतका काम सम्पन्न गर्ने बताउनुभयो। उहाँले घट्दो विज्ञापन बजार चासो र चिन्ताको विषय भएकाले यसको बजारको विकास र विस्तारको प्रयास गर्ने उल्लेख गर्नुभयो।
गरिकन यहाँलाई थाहा छ, मैले 4 वर्ष चाहिँ विज्ञापन बोर्डमा बिताएँ र यो बोर्डको पहिलो नेतृत्व पनि मैले नै गरेको हुँ र करिब 2 महिनाको अन्तरालपछि म यो विज्ञापन बोर्डमा फेरि अध्यक्षको रूपमा आएको छु। र पहिलो कार्यकालमा हामीले धेरै खास गरिकन नीति नियमहरू बनाउने कामहरू गऱ्यौँ र त्यसमा खास गरिकन हामीले आचार संहिता निर्माण गऱ्यौँ, विज्ञापनको नियमावली संशोधन गरेर विज्ञापन बजारलाई पारदर्शी बनाउने काममा हामी लाग्यौँ। त्यसपछि विज्ञापन सम्बन्धी विभिन्न मापदण्डहरू बनायौँ र ती तीन तहको सरकारको इङ्गेजमेन्ट चाहिन्छ विज्ञापनको नियमनको लागि, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको इङ्गेजमेन्ट चाहिन्छ। त्यो काममा पनि हामीले चाहिँ अगाडि बढाउनु पर्नेछ र त्यसका लागि पनि हामीले नमुना कानुनहरू बनायौँ। विज्ञापनको परीक्षणको काम हामीले सुरु गऱ्यौँ, लोक कल्याणकारी विज्ञापनको वितरणको काम हामीले सुरु गऱ्यौँ र हामीले सुरु गरेको र निर्णयमा पुग्न नसकेको राष्ट्रिय विज्ञापन नीति हो। र राष्ट्रिय विज्ञापन नीति हामीले झन्डै 2 वर्ष अगाडि चाहिँ मन्त्रालयमा सिफारिस गरिसकेको हो। त्यसलाई हामीले निष्कर्षमा पुर्याउन नसक्दाखेरि अहिले चाहिँ मूल रूपमा चाहिँ हामीले विज्ञापन नियमन गर्ने ऐनमा संशोधन गर्न सकेनौँ र त्यो विज्ञापन नियमन गर्ने ऐनमा संशोधन गरिसकेपछि मात्रै हामीले चाहिँ विज्ञापनका 4वटा क्षेत्रहरू, खास गरिकन आम सञ्चार माध्यममा हुने विज्ञापन, बाह्य विज्ञापन जसलाई हामी होर्डिङ बोर्ड भन्छौँ, त्यसपछि सामाजिक सञ्जालमा हुने विज्ञापन र इभेन्ट र एक्टिभेसनमा हुने विज्ञापन, यो चारैवटा क्षेत्रलाई चाहिँ हामीले नियमनको दायरामा ल्याउन सक्छौँ। त्यसैले जति सक्यो छिटो हामी राष्ट्रिय नीतिलाई जारी गर्छौँ, त्यसपछि विज्ञापन नियमन गर्ने ऐनलाई संशोधन गर्छौँ। र अहिले मुख्य चुनौतीको रूपमा रहेको चाहिँ विज्ञापन बजारको घट्दो क्रम हो र यो विज्ञापन बजारलाई पुरानो लयमा फर्काउने र विज्ञापन बजारको विकास र विस्तार गर्ने, जसले आम सञ्चार माध्यमहरूको लागि भर्थे गर्न सकुन्, यो चाहिँ अहिलेको लागि सबभन्दा चुनौतीपूर्ण अवस्था हो। र यसमा चाहिँ हामीले सबै सरकारवालाहरूको सहयोग जुटाएर विज्ञापन बजारलाई पुनः लयमा ल्याउने र खास गरिकन विज्ञापनदाताहरूलाई कन्फिडेन्समा ल्याउने र सामाजिक सञ्जालमा भइरहेको प्रवाहलाई बिस्तारै चाहिँ यो मेन स्ट्रिम मिडियामा ल्याउने लगायतका कामहरू चाहिँ हामीले गर्नुपर्नेछ र त्यो कामका लागि चाहिँ अब यो मेरो दोस्रो कार्यकालको मेरो प्राथमिकताको क्षेत्र हुन्छ।
सामाजिक सञ्जालमा हुने विज्ञापनलाई नियमनको दायरामा ल्याउने भन्दै उहाँले ऐन संशोधनका समयमा त्यसमा उचित सम्बोधन हुने जिकिर गर्नुभयो। बाढीका बेला हुन सक्ने खतरा र त्यसको प्रभावकारी खोज तथा उद्धारका लागि उदयपुर सदरमुकाम गाईघाटमा विपद पूर्व तयारी कृत्रिम घटना अभ्यास गरिएको छ। नेपाली सेनाको पशुपति प्रसाद गण पिपलटार ब्यारेकको आयोजनामा त्रियुगा नगरपालिका 5 स्थित उदयपुर सिमेन्ट उद्योगको पोखरीमा बाढीको कृत्रिम अभ्यास सम्पन्न भएको हो। मनसुन आगमनसँगै जिल्लामा आउन सक्ने बाढी, पहिरो तथा डुबानको घटनाहरूको दौरान गरिने प्रतिकार्यलाई थप प्रभावकारी बनाउनका लागि जिल्ला विपद व्यवस्थापन समितिको निर्णयअनुसार नेपाली सेनाले कृत्रिम अभ्यास गरेको पशुपति प्रसाद गणका गणपति प्रमुख सेनानी शिव वाग्लेले जानकारी दिनुभयो। अभ्यासमा बाढीका बेला हुन सक्ने खतरा र त्यसको प्रभावकारी खोज तथा उद्धारका लागि नेपाली सेनाको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेडक्रस र स्थानीय संघ संस्थाले भाग लिएका थिए। अभ्यासका क्रममा 2 दिनदेखि परेको अविरल वर्षाका कारण उदयपुरको बेलका नगरपालिकामा सप्तकोशी नदीको भंगालो पसेर आएको बाढीको दृश्य समेत देखाइएको थियो। बाढीले डुबानमा परेका व्यक्तिलाई जोगाउन र उद्धार गरी जनधनको क्षति रोक्न सुरक्षा निकाय परिचालित भएका थिए। सुरक्षा फौजको गोताखोर टोलीले डुङ्गा मार्फत बाढीको डुबानमा परेका व्यक्तिलाई झण्डै आधा घण्टासम्मको प्रयासपछि बाहिर निकालेर प्राथमिक उपचार पश्चात एम्बुलेन्सबाट अस्पताल पठाइएको थियो। उद्धार सामग्री र जनशक्तिको अध्यावधिक तथा पुनर्ताजगीका लागि खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाउने उद्देश्यका साथ कृत्रिम घटना अभ्यास गरिएको विपद व्यवस्थापन समितिका अध्यक्ष प्रमुख जिल्लाधिकारी प्रेमप्रसाद लुटेले जानकारी दिनुभयो।
मात्रामा मनसुन सक्रिय हुने र पानी पर्ने, यसका कारणले गर्दाखेरि अधिक वर्षाको कारणले गर्दाखेरि ल्यान्डस्लाइडिङ हुने, डुबान हुने, नदीका सतहहरू बढ्ने, कटान हुने लगायतका जोखिमहरू हामीलाई मौसम पूर्वानुमान महाशाखाबाट एउटा प्रेडिक्ट गरेर सार्वजनिक सूचना मार्फत प्रकाशन भइरहेको अवस्था छ।
कार्यक्रममा श्री नम्बर 18 बाहिनीका बाहिनीपति सहायक रथी गौरव गुरुङ, पत्रकार महासंघका अध्यक्ष भक्ति विलास पोखरेल, गैसस महासंघका अध्यक्ष सृजना पौडेल लगायतको उपस्थिति रहेको थियो।
नाइजेरियाको उत्तर मध्य सहरमा मुसलधारे वर्षापछि आएको बाढीले कम्तीमा 200 जनाको मृत्यु भएको छ। उत्तर मध्यको मोक्वा सहरमा बाढीकै कारण अझै 500 भन्दा बढी बेपत्ता भएका छन्। यस क्षेत्रमा 60 वर्ष यताकै सबैभन्दा खराब वर्षा भएको अधिकारीहरूले बताएका छन्। बाढीबाट सडक र पुलहरूमा क्षति पुगेको छ। अझै पनि बेपत्ताहरूको खोजी कार्य जारी रहेको छ। गत बिहिबार आएको मुसलधारे वर्षापछिको बाढीले टिफिन, माजा र अङ्गुवान हौसवा सहरहरूमा पनि क्षति पुगेको छ। राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सी नेमाले प्रभावित मानिसहरूलाई राहत प्याकेजहरू प्रदान गर्ने प्रक्रिया सुरु गरेको घोषणा गरिसकेको छ। मोक्वा स्थानीय सरकारका उपाध्यक्ष मुसा किम्बोकले उद्धार प्रयासहरू यति बेला रोकिएको बताउनुभयो। युक्रेनले रुसमा अहिलेसम्मकै सबैभन्दा ठूलो लामो दूरीको आक्रमण गरेको छ। युक्रेनले 4 सैन्य अड्डाहरूमा 40वटा रुसी युद्धक विमानहरूमा श्रृङ्खलाबद्ध ठूला आक्रमणहरू गरेको बताएको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले एसबीयू सुरक्षा सेवाले अपरेसनका क्रममा 117 ड्रोनहरू प्रयोग गरेको बताउनुभयो। युक्रेनले यो अपरेसनलाई स्पाइडर वेब नाम दिएको छ। यस आक्रमणबाट रुसमा करिब 7 अर्ब डलर बराबरको क्षति भएको अनुमान गरिएको छ। इर्कुत्स्क ओब्लास्ट, बेलाया, इभानोभो लगायतका 5 क्षेत्रमा युक्रेनले हमला गरेको रुसले पुष्टि गर्दै यस आक्रमणलाई आतंकवादी कार्यको रूपमा टिप्पणी गरेको छ। सोमबार दोस्रो चरणको शान्ति वार्ताका लागि रुसी र युक्रेनी वार्ताकारहरू टर्कीको इस्तानबुल रहँदै गर्दा तीव्र रूपमा आक्रमण भएको हो।
अखिल नेपाल फुटबल संघ एन्फाले हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न जाने नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको विदाई गरेको छ। सोमबार एन्फा कम्प्लेक्स सातदोबाटोमा खेलकुद मन्त्री तेजुलाल चौधरी लगायत एन्फा पदाधिकारीले नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको विदाई गरेका हुन्। नेपालले यही जुन 5 मा हङकङसँग उसकै घरेलु मैदानमा मैत्रीपूर्ण खेल खेल्नेछ भने त्यसपछि एएफसी एसियन कप छनौट अन्तर्गत लाओससँग जुन 10 मा उसैको घरेलु मैदानमा नेपालले खेल खेल्नेछ। विदाई कार्यक्रममा खेलकुद मन्त्री चौधरीले नेपाली टोलीसँग राष्ट्रले गरेका आशालाई पूरा गर्नका लागि उच्च मनोबलका साथ मैदान उत्रन आग्रह गर्नुभयो। उहाँले खेलाडीको विकासका लागि सरकारले पहिलो तुलनामा बजेट बढाउँदै लगेको जानकारी दिनुभयो। खेल र खेलाडीको विकासका लागि सरकार सदैव गम्भीर रहेको मन्त्री चौधरीले बताउनुभयो।
तपाईहरूसित जुन आशा, राष्ट्रले आशा, विश्वास, भरोसा राखेको छ, राष्ट्रको शिर उच्च हुने गरी अहिलेसम्म हङकङ होला रेकर्डमा राम्रो, तर हाम्रा खेलाडीहरू 3 लाखको प्रतिनिधित्व, 3 करोडको प्रतिनिधित्व, हजारौँ हजार युवाहरूको प्रतिनिधित्व गरेर तपाईँ 23 जना जाँदै हुनुहुन्छ। त्यसमा तपाईँहरूको एउटा उत्कृष्ट नतिजा निकालोस् भन्ने, एउटा देशको गौरव उच्च राख्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको सुविधाको विषयमा आउने सरकार, यो सरकारले अहिले तपाईँहरूलाई बजेट पनि पहिलोको तुलनामा व्यापक रूपमा लगभग डबलै जस्तो वृद्धि भएको छ। त्यस कारणले खेलकुदमा अथवा अखिल नेपाल फुटबललाई पनि व्यापक रूपमा रकमहरू वृद्धि भएको छ। साथसाथै एउटा रङशाला मात्रै भएको ठाउँमा अर्को रङशालाको पनि कल्पना गरेको छ, त्यसलाई पनि बजेट छुट्याएको छ केही रकमहरू सुरुवातमा। त्यस कारणले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, भरोसा दिलाउन चाहन्छु छु तपाईँहरूको जुन मेहनत, जुन सङ्घर्ष, दुख गरिराख्नु भएको छ, फ्युचरमा तपाईँहरू रिटायर हुँदाखेरि खेलकुदमा जागिर लिने किसिमको पनि तपाईँहरूको फ्युचरमा खेलेपछि के पायो, खेलिसकेपछि के उपलब्धि पायो, राष्ट्रले मैले 10 वर्ष दिए, 15 वर्ष दिए, राष्ट्रलाई यो गर्दै शिर उच्च राखे, तर आर्थिक रूपमा, सामाजिक रूपमा तपाईँहरूको प्रतिष्ठा पनि, आर्थिक रूपमा पनि हरेक क्षेत्र तपाईँहरू विश्वास दिलाउन चाहन्छु। हरेक सुविधा गर्न सरकार तयारी भएको हुनाले तपाईँहरूलाई जानकारी दिन चाहन्छु। केही महिनापछि धेरै हाम्रो कोचको ट्रेनरहरूको विज्ञापन हुँदैछ हैन, फुटबलमा, भलिबलमा विभिन्न कोचहरूको ट्रेनिङको लागि, त्यसपछि जागिरको लागि विज्ञापन हुँदैछ। खेलकुद उपनिषदमा लगभग 400-500 दरबन्दी खाली भइसकेको छ। त्यसमा तपाईँहरूलाई पनि साथीहरू जसले रिटायर अलिकति खेल्नमा देशको लागि खेलिसकेको भयो त्यसलाई गर्नको लागि पनि तालिम दिन हाम्रो कोसिस गरेर ट्रेनर बनाउने कोसिस हुन्छ। त्यसकारण तपाईँहरूको आज विदाई समारोहमा तपाईँ उत्कृष्ट नतिजा निकालोस्।
सोमबारै एन्फाले 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरेको थियो।
मोरोक्को रावतमा भएको महिला 68 केजी माथि तौल समूहमा नेपालको प्रतिनिधित्व गर्दै एरिकाले फ्रान्सेली खेलाडी क्लेमेन्स पियलाई 6-2 ले पराजित गरेकी हुन्। यो सँगै उनी विश्वकै शीर्ष 32 खेलाडी मात्र खेल्ने लिगमा पदक जित्ने पहिलो नेपाली खेलाडी पनि बनेकी छन्। एरिकाले टर्की, इटली जस्ता खेलाडीहरूलाई हराउँदै सेमी फाइनलमा आफ्नो स्थान पक्का गरेकी थिइन्। फाइनल प्रवेशका लागि भएको खेलमा उनले स्पेनिस खेलाडी मारिया टोरोस गार्सियासँग 5-5 को बराबरी खेलिन्, तर उनी सेन्सुका आधारमा भने पराजित भएकी थिइन्। अस्ट्रेलियाका अलराउन्डर क्रिकेटर ग्लेन म्याक्सवेलले ओडिआई क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। म्याक्सवेलले सोमबार ओडिआई क्रिकेटबाट सन्यासको घोषणा गरेका हुन्। ओडिआई क्रिकेटबाट सन्यास लिए पनि टी20 फर्म्याटका लागि भने उपलब्ध रहेको उनले जानकारी गराएका छन्। म्याक्सवेलले टेस्ट क्रिकेटबाट आधिकारिक रूपमा सन्यास भने लिएका छैनन्। म्याक्सवेलले 149 ओडिआई क्रिकेटमा 3990 रन र 77 विकेट लिएका छन्। सन् 2015 तथा सन् 2023 को ओडिआई विश्वकप अस्ट्रेलियाले जित्दा म्याक्सवेल टोलीको महत्वपूर्ण सदस्य रहेका थिए। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।